ल, हाम्रो आज क्लास 21, हाम्रो क्लास 21मा हामीले चाहिँ च्याप्टर 1 सुरु गर्न गइरहेछौँ। च्याप्टर 1 सुरु गर्न गइरहेछौँ। च्याप्टर 1 हाम्रो के हो त? इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने छ। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने टपिक हामी चाहिँ आज डिस्कस गर्न गइरहेछौँ। अब बाई पालपाली भरत हैन, अनलाइन क्लासको लागि तपाईहरुले यो नम्बरमा वाट्सएप हेर्न सक्नुहुन्छ हैन, 9849820848। ल ओके, यो च्याप्टरबाट छ नि इन्ट्रोडक्सन टु प्रोबाबिलिटीबाट प्रायः जसो वान क्वेसन चाहिँ फिक्स आउँछ है। वान क्वेसन फिक्स हो, कि त 5 मार्क्समा आउँछ कि त 10 मार्क्समा आउँछ, प्राय 10 मार्क्समा आउँछ। जस्तो के हुन्छ भन्दाखेरि क्वेसन तपाईलाई ग्रुप एमा, मैले अस्ति पनि भनेको छु जस्तो लाग्छ, जस्तै ग्रुप एमा क्वेसन आउँदाखेरि, जस्तै क्वेसन आउँदाखेरि जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी आयो भने चाहिँ तपाईलाई प्राय फर्स्ट च्याप्टरबाट 10 मार्क्सकै क्वेसन राखेको पाइन्छ। कहिलेकाहीँ चाहिँ टियुले के गरिदिन्छ भन्दाखेरि 1 को एबी भनेर क्वेसन आउँछ क्या यसरी, कुरो बुझ्यौ, अनि 2 को एबी भनेर आउँछ क्वेसन। हो यसरी क्वेसन आउँदाखेरि चाहिँ 1 को एमा मात्रै क्वेसन हालिदिन्छ क्या फर्स्ट च्याप्टरको, अनि 5 मार्क्सको हो यसरी आउँछ, नत्र भने 10 मार्क्सको क्वेसन आउँछ। र सजिलो छ, गाह्रो केही पनि छैन, ठिक छ, गाह्रो भन्ने कुरा यहाँ केही पनि छैन। ओके, सुरु गरौँ। अब first chapter introduction to statistics भनिसके पछाडि पहिला सुरुमा हामीले स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो हैन त, ल स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी गर्छौँ। ल यसको हामीले सुरुमा स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरामा चाहिँ हामीले सुरुमा डिफिनेसन हामी डिस्कस गर्छौँ। डिफिनेसन, यो च्याप्टर थ्योरी हो फेरि, र डिफिनेसन है, डिफिनेसन हामी डिस्कस गर्दैछौँ। ल अब स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो त, जस्तै अब सिम्पल बुझौँ है। अब के हुन्छ भन्दाखेरि चाहिँ वास्तवमा स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्स भनेको चाहिँ हामीले डेटा कलेक्सन गर्ने हो, त्यो डेटालाई हामीले प्रेजेन्टेसन गर्ने हो, अनि त्यो डाटालाई हामीले एनालाइसिस गर्ने हो, अनि त्यसपछि हामीले के गर्ने हो भन्दाखेरि चाहिँ इन्टरप्रिटेसन गर्ने हो। यो जुन प्रोसेस छ यसलाई हामीले खासमा के भन्छौँ भन्दा स्ट्याटिस्टिक्स भनेर भन्छौँ। जस्तै मान्नुहोस्, सपोज एउटा इक्जाम्पलबाट म सुरु गरेँ, जस्तै तपाईँले एउटा रिसर्च टपिक बनाउनु भयो, सपोज मान्नुहोस् त्रिभुवन विश्वविद्यालयमा बिएससी फर्स्ट इयरमा पढ्ने विद्यार्थीहरूको आइक्यू लेभल कस्तो छ भनेर तपाईँले एउटा रिसर्च टपिक बनाउनु भयो, ठिक छ। अब त्यो रिसर्च टपिकमा अब तपाईँले चाहिँ अब के गर्नुहुन्छ भन्दाखेरि अब डेटा कलेक्सन गर्नुहुन्छ। अब डेटा कलेक्सन गर्ने प्रोसिडर छन्, स्याम्पल डिजाइन गर्नुपर्छ, क्वेसनायर बनाउनु पर्छ, रेस्पोन्डेन्टमा गएर क्वेसनायर दिएर अथवा इन्टरभ्यूको माध्यमबाट केबाटबाट डाटा कलेक्सन गर्नुहुन्छ होइन। अनि त्यो डाटा कलेक्सन गरेर ल्याइसके पछाडि चाहिँ त्यो डाटा कलेक्सन गरेपछि डाटालाई प्रेजेन्ट गर्नुहुन्छ। त्यहाँ अब तपाईँको चाहिँ विभिन्न सफ्टवेयर एसपिएसएस, एक्सेल होइन, आर प्रोग्राम, यी स्ट्याटिस्टिकल टुलमा राखेर तपाईँले के गर्नुहुन्छ, त्यसलाई चाहिँ काटछाट गर्नेहरू, यताउति मिलाउने, एडिटिङ, कोडिङ गर्ने, के के गर्ने त्यो गर्नुहुन्छ। अनि त्यो डाटाबाट सर्टेन रिजल्ट आउँछ, त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ, अनि सँगै एनालाइसिस पनि गर्नुहुन्छ र अन्तिममा इन्टरप्रिटेसन गरेर तपाईँले चाहिँ एउटा चाहिँ रिपोर्ट तयार गर्नुहुन्छ। यी सबै प्रोसेसहरू यसलाई हामीले वास्तवमा के भन्ने हो भन्दाखेरि स्ट्याटिस्टिक्स भनेर भन्ने हो है। यो पनि एक किसिमको चाहिँ के हो त, ब्रान्च अफ साइन्स नै हो होइन। अब यसलाई डिफ्रेन्ट डिफ्रेन्ट वेबाट हामीले डिफाइन गर्न सकिन्छ। हाम्रो सिम्पल बुझ्दाखेरि स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो रहेछ भन्दाखेरि सिम्पल बुझ्दाखेरि चाहिँ statistics may be define as the collection, presentation, analysis and interpretation of the numerical data भनेर डिफाइन गर्न सकिन्छ। हाम्रो डिफिनेसन चाहिँ यही हो है। ओके, अब यसमा चाहिँ धेरै धेरै डिफिनेसनहरू छन् है। अब हामीले चाहिँ केही तिनवटा मेन डिफिनेसन चाहिँ हामी तिनवटा पोइन्टमा हामीले चाहिँ रहेर डिफाइन गर्छौँ स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्ने कुरा है। ल, statistics is a science which is the combination of the numerical statements of fact capable of analysis and interpretation and the study of the principle, the method applied in collecting, presenting, analysis and interpretation. अथवा interpretation नभनेर interpreting the numerical data, the numerical data in any field of investigation, any field of investigation भनेर यो एउटा डिफिनेसन लेख्नु पर्यो। एउटा हेर्नुहोस् है, इक्जामकै वेमा गइरहेको छु म, एउटा यो डिफिनेसन लेख्नु पर्यो है। अब यो डिफिनेसन कण्ठ पार्नु पर्छ तपाईँले। अर्को according to Horace and, यो साइन्टिस्टको नाम हो, यिनीहरूले डिफाइन गरेका छन् स्ट्याटिस्टिक्सलाई। म उनैको आधारमा स्ट्याटिस्टिक्सलाई यहाँ डिफाइन गर्न गइरहेको छु। एउटा हाम्रो सिम्पल डिफिनेसन लेखियो, एउटा कसैले भनेको डिफिनेसन डिफाइन गर्ने, एउटा ओभरअल डिफिनेसन गर्ने, तिनवटा डिफिनेसन, कम्तीमा पनि तिनवटा डिफिनेसन चाहिँ लेख्नुपर्छ तपाईँहरूले। यो तिनवटा डिफिनेसन चाहिँ याद गर्नुपर्ने हुन्छ है, तिनवटा डिफिनेसन चाहिँ जान्नुपर्ने हुन्छ। ल, statistics are aggregate of fact affected to a mark। अब अरूले दिएको डिफिनेसन मिलाउन पनि मिलेन है, जे हो त्यही लेख्नु पर्यो। Extent by multiplicity of causes numerically expressed, enumerated or estimate according to Reasonable standard of accuracy collected in systematic manner for predetermined purpose of नभनौँ and place in relation to each other. It is complete definition of statistics in plural sense. भनेपछि यो डिफिनेसन मैले किन लेखेको भन्दाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ प्लुरल सेन्समा चाहिँ स्ट्याटिस्टिक्स भनेको के हो, त्यसको मिनिङ के हो भनेर सोध्न सक्छ। त्यही भएर यो डिफिनेसन मैले लेखेको। एउटा हाम्रो सिम्पल डिफिनेसन भयो माथिको, त्यस पछाडि यो व्यक्तिले भनेको डिफिनेसनलाई हामीले डिफाइन गर्यो जुन चाहिँ प्लुरल सेन्समा भनेर डिफाइन गरियो है, सोध्छ इक्जाममा। त्यसैले हामीले यो चाहिँ यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त, जान्नु पर्यो। अर्को डिफिनेसन अन्तिममा हाम्रो सिम्पल डिफिनेसन सर्टकटमा हामीले चाहिँ कण्ठै पार्ने जिब्रोको टुप्पोमा हुन पर्यो। Statistics may be defined as the collection, presentation, analysis and interpretation. Conclusion अन्तिममा यही नै हो। स्ट्याटिस्टिक्स भनेको मैले अघि इक्जाम्पल दिइहालेँ सुरुमा, interpretation of numerical data. Statistics भनेको के रहेछ? Simple collection, presentation, analysis and interpretation of the numerical data, त्यही हो स्ट्याटिस्टिक्स भनेको। ल, यति तिनवटा डिफिनेसन चाहिँ तपाईँले कण्ठ पार्नु होला। तपाईँलाई क्वेसन सोद्धाखेरि what is statistics होइन, अथवा मिनिङ अफ स्ट्याटिस्टिक्स होइन, यसरी क्वेसन सोध्छ। अब बाँकी चाहिँ अब तपाईँलाई यहाँ होमवर्कको रूपमा मैले राखिदिन्छु। योभन्दा बाहेक तिनवटा डिफिनेसन तपाईँले बुकबाट अथवा नेटबाट लेख्ने, ठिक छ, लेख्ने तिनवटा डेफिनेसन यसमा थप्ने है तपाईँहरूले। अब हाम्रो चाहिँ अब स्ट्याटिस्टिक्सलाई हामीले दुई, अब थ्योरिटिकल र म्याथमेटिकल स्ट्याटिस्टिक्स भन्छ। अब हाम्रो स्ट्याटिस्टिक्सलाई हामीले चाहिँ दुईटा पार्टमा डिभाइड गर्छौँ। एउटा हुन्छ हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्ने हुन्छ र अर्को हुन्छ हाम्रो चाहिँ इन्फेरिएन्सियल स्ट्याटिस्टिक्स भन्ने हुन्छ। अब यसमा हाम्रो अलिकति इम्पोर्टेन्ट छ, हामी यतापट्टि लागौँ। मैले के भने theoretical or mathematical statistics, there are two types of statistics, descriptive statistics and inferential statistics. Descriptive स्ट्याटिस्टिक्सले के गर्छ? जस्ट डेटालाई डिस्क्राइब गर्छ, समराइज गर्छ, त्यसले कन्क्लुजन दिँदैन भने इन्फेरेन्सियल स्ट्याटिस्टिक्सले चाहिँ अलिक डेप्थमा गएर इन्टरप्रिटेसन गर्ने, कन्क्लुजन दिने काम चाहिँ इन्फेरेन्सियल स्ट्याटिस्टिक्सले गर्छ। अब यसको बारेमा कहिलेकाहीँ तपाईँलाई different between the descriptive statistics and inferential statistics भन्छ। ओके, हामी कुरा गरौँ पहिला। ल, theoretical or mathematical स्ट्याटिस्टिक्सको कुरा गरौँ यहाँ। अब अरू अप्लाइड स्ट्याटिस्टिक्स, अरू स्ट्याटिस्टिक्सहरू पनि हुन्छन् है। अब हामीले चाहिँ यहाँ अहिले चाहिँ थ्योरिटिकल अर म्याथमेटिकल स्ट्याटिस्टिक्सको बेसमा रहेर हेर्ने हो भने यसलाई चाहिँ हामीले दुईटा पार्टमा डिभाइड गर्छौँ भने मैले एउटा के भने, it is divided into two parts. One, पहिलो छ हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, अर्को छ हाम्रो इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भन्ने छ, इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। अब सुन्नुहोस् है, यहाँ यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको के हो भन्दाखेरि चाहिँ जस्तै हामीले पढ्दै आएको, सानै क्लासदेखि पढ्दै आएको, हामीले मिन पढ्यौँ, मिडियन पढ्यौँ होइन, मिन, मिडियन, मोड होइन, अनि त्यसपछि मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्र भएका mean, median, mode, standard deviation, quartile deviation पढियो होइन, स्क्युनेस पढ्छौँ, क्रुटोसिस पढ्छौँ, डिस्पर्सन पढ्छौँ होइन। यी सबै भनेका के हुन् त भन्दाखेरि चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू हुन् होइन। अनि जहाँबाट हामीले चाहिँ जहाँ चाहिँ डाटाको हामीले चाहिँ प्रेजेन्टेसन गर्छौँ, जस्तै हामीले टेबलहरू बनाउँछौँ, बार डायग्रामहरू बनाउँछौँ नि होइन, यी सबै कामहरू, यी सबै भनेका के हुन् त भन्दा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हुन् के, ठिक छ। अनि इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको हामी फर्स्ट इयरमा पढ्दैनौँ, हामीले सेकेन्ड इयरमा गइसके पछाडि हाइपोथेसिस टेस्टिङ, त्यस पछाडि गएर एस्टिमेसन भन्ने पढ्नुहुन्छ तपाईँले। These are the inferential statistics. अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले फिल्डमा जान्छौँ, डाटा कलेक्सन गरेर लिएर आउँछौँ, हामीले पहिला के गर्छौँ त डिस्क्रिप्टिभ एनालाइसिस गर्छौँ। जस्तै हामीले जेन्डर वाइज, एज वाइज होइन, बार डायग्राम अथवा विभिन्न को मिनहरू निकाल्छौँ, ग्राफहरूमा देखाउँछौँ, ती सबै हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हुन्। अब हामी चाहिँ जब एनालाइसिस प्रोसेसतिर जान्छौँ, अलिकति कन्क्लुजन निकाल्नेतिर जाँदाखेरि चाहिँ हामीले inferential statistics, estimation, hypothesis testing, Z test, T टेस्टहरू, विभिन्न मोडलहरू फिट गर्छौँ होइन। यी भनेका के हुन् त भन्दा इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। अब तपाईँले सेकेन्ड इयरमा गइसके पछाडि प्रोभाबिलिटी एन्ड इन्फेरेन्स भन्दै इन्फेरेन्स स्ट्याटिस्टिक्स भनेर राखेको छ। अनि थर्ड इयरमा पढ्नुहुन्छ तपाईँहरूले हाइपोथेसिसहरू, प्यारामेट्रिक टेस्ट, नन प्यारामेट्रिक टेस्टहरू, यी these are the inferential statistics. So descriptive स्ट्याटिस्टिक्समा के हुन्छ भन्दाखेरि चाहिँ जस्ट यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्ट डाटाको चाहिँ डिस्क्राइब गर्छ र जसले यसले चाहिँ जस्ट न्युमेरिकल एउटा भ्यालु मात्र दिन्छ। जस्तै तपाईँले मिन निकाल्नुभयो भने तपाईँको एक्ज्याक्ट भ्यालु मात्र दिन्छ, त्यसलाई अब त्यसलाई त्यति चाहिँ जस्तो मोड निकाल्नु भयो भने एउटा सिङ्गल भ्यालु दिन्छ होइन, तर त्यसले ओभरअल चाहिँ कन्क्लुजन नै दिएको चाहिँ हुँदैन कि एउटा भ्यालु दिन्छ है। त्यस कारणले गर्दा त्यति कन्क्लुजन दिने केसमा चाहिँ हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई त्यति राख्दैनौँ। फेरि यसो भन्दै गर्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स चाहिन फेरि चाहिन्छ, किनभने इन्फेरेन्सियल कन्क्लुजन निकाल्नका लागि पनि फेरि हामीलाई के चाहिन्छ, डिस्क्रिप्टिभ एनालाइसिस चाहिन्छ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स चाहिन्छ है। भनेपछि सिम्पल बुझ्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको के रहेछ भन्दाखेरि चाहिँ हामीले जुन टेबल बनाउँछौँ, बार ग्राफहरू बनाउँछौँ, पाइ चार्टहरू बनाउँछौँ होइन, ती सबै कामहरू हामी गर्छौँ नि, ती सबै कामहरू गर्छौँ भने ती सबै के हो त भन्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हो। जब हामीले Z test, T test, F test, पछि हाइपोथेसिस टेस्टहरू, मोडल फिटहरू गर्छौँ, एस्टिमेसनहरू गर्छौँ, त्यो सेकेन्ड र थर्डमा हामी पढ्छौँ, ती सबै के हुन् त भन्दा इन्फेरेन्सियल स्ट्याटिस्टिक्स हुन्। इन्फेरेन्सियल स्ट्याटिस्टिक्सबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ कन्क्लुजन निकाल्छौँ त्यहाँबाट है, कन्क्लुजन निकाल्छौँ। ती कुराहरू हामी पढ्छौँ म्यानुअलले। अब भनेर मात्र पनि भएन, इक्जाममा लेख्नुपर्छ। थोरै हामीले यसलाई डिस्क्राइब गरौँ। सुरुमा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई डिफाइन गरौँ है त। ल, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई डिफाइन गरौँ। थोरै इक्जाममा आयो भने के लेख्ने भन्ने कुरा है। ल, statistics which deals with collection of data, data collection with data, presentation of data युजिङ टेबल हामी बनाउँछौँ होइन, डायग्राम बनाउँछौँ। अब डायग्रामभित्र फेरि डायग्राम बनाउँछौँ, बार डायग्राम होला होइन, डायग्रामको टाइप्सहरू हामी अहिले अर्को च्याप्टरमा पढ्छौँ होइन, graph etcetera. And summarize data using measure of central tendency. अब measure of central tendency DENCY है। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने बित्तिकै तपाईँले mean, median, mode, standard deviation यी कुराहरू चाहिँ बुझ्नुपर्छ है। Mean, median, mode, standard deviation यी कुराहरू बुझ्नुपर्छ। Measure of central tendency, dispersion, skewness, kurtosis, etc. is called descriptive statistics. यो सब बुझ्दै हुनुहुन्छ? बोल्दै बोल्नु भएन तपाईँहरूले। के रहेछ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको के रहेछ भन्नुहोस् त? हेलो, आएन मेरो आवाज?
आइरहेछ।
के रहेछ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको? त्यही सामान्य मेजर अफ सेन्ट्रल टेन्डेन्सी। हामीले चाहिँ के गर्छौँ, डाटाबाट मिन निकाल्छौँ, मिडियन निकाल्छौँ, मोड निकाल्छौँ, ग्राफहरू बनाउँछौँ, बार डायग्राम बनाउँछौँ, अनि त्यसलाई प्रेजेन्टेसन गर्छौँ, प्रेजेन्ट गर्छौँ होइन, स्क्युनेस निकाल्छौँ, कुर्टोसिस निकाल्छौँ। ती सबै के हुन् त भन्दा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हुन् भनेर भनियो। केही समस्या छ यसमा?
छैन।
ल ओके, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स है त। ल, hence summarize result is obtained, summarize result is obtained from descriptive statistics which can be describe the data, डेटाको describe गर्छ, तर यसले चाहिँ जेनरलाइज चाहिँ गर्दैन। फेरि भनेपछि डाटाको डिस्क्राइब चाहिँ गर्छ, जस्तो मिन यति रहेछ, मोड यति रहेछ, ग्राफ यस्तो बनियो भनेर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले डिस्क्राइब गर्छ। भन्दै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेपछि के हो, डिस्क्राइब गर्छ, डाटालाई डिस्क्राइब गर्छ, तर त्यो डाटालाई युज गरेर जेनरलाइज गर्ने काम चाहिँ फेरि डिस्क्रिप्टिभले गर्दैन, त्यो चाहिँ इन्फेरेन्सियलले गर्छ। यो कुरा एकदम ख्याल गर्नुहोस् है। Describe the data cannot be used to generalize, generalize चाहिँ गर्दैन है। अब फेरि यो यति भन्दै गर्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स इम्पोर्टेन्ट छ, फेरि धेरै इम्पोर्टेन्ट छ। जस्तै हामीले कतिपय डाटाहरू, र डाटाहरूमा हामीले चाहिँ इन्फेरेन्सियल एनालाइसिस गर्न सक्दैनौँ अथवा कुनै र डाटालाई हामीले चाहिँ मिनिङफुल वेबाट प्रेजेन्टेसन इन्टरप्रिटेसन गर्न सक्दैनौँ। त्यस्तो बेलामा फेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले हामीलाई सजिलो बनाउँछ र हामीलाई सजिलैसँग डाटालाई डिस्क्राइब गर्न, रिजल्ट इन्टरप्रिटेसन गर्न हामीलाई अलिक सहज बनाउँछ। त्यसैले के छ त एकदमै इम्पोर्टेन्ट छ भनेर यो पोइन्ट पनि लेख्नै पर्ने पोइन्टहरू हुनु। भनेपछि अब के लेखौँ भन्दाखेरि descriptive statistics is very Very important because if we simply presented raw data. अब फेरि र डाटा भनेको कस्तो डाटा होला ल भन्नुहोस् त तपाईँहरूले, र डाटा भनेको कस्तो डाटा होला? र डाटा भनेको जस्तै कुनै पनि रिसर्चरले फिल्डमा गएर डाटा कलेक्सन गरेर लिएर आयो, त्यो डाटालाई चाहिँ हामीले मिलाएर राख्ने, टेबुलेसन गर्ने केही पनि गरेको छैन, जस्ट रफली छ कि कुरो बुझ्नुभयो, त्यसलाई भन्छ र डाटा। जस्तै हाम्रो 3 4 6 8 3 2 यसरी आएको डाटा छ भने हामीले के हुन्छ, यसलाई र डाटा भन्छ। यसलाई हामीले यक्स लेख्ने, एफ लेख्ने, यसरी मिलाएर राख्यो भने त्यसलाई र डाटा भन्दैन। यस्तो डाटालाई र डाटा भन्छ है। Raw data it is difficult to identify what the data was showing descriptive statistics present data meaningful है भयो नि, meaningful was so that meaningful was भन्दा way भनौँ न हैन, way so that interpretation of data becomes easy. के त लेख्नु भएको छ कि टल्ल परेर हेर्नु भएको छ? ओके, अब हामी कुरा गरौँ इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो फेरि? इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ फेरि के हो? अब इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो त? अब जस्तै हामीले इन्फेरेन्सियल स्ट्याटिस्टिक्सले के गर्छ भन्दाखेरि चाहिँ पपुलेसनबाट स्याम्पल लिन्छ। पपुलेसन भनेको यहाँ जनसङ्ख्या होइन, हामीले स्टडी गर्न खोजेको एरियाको सबै युनिटहरू हाम्रो लागि पपुलेसन हो। अब हामीले होल पपुलेसनको स्टडी गर्न सक्दैनौँ, हामीलाई टाइमली कस्टली महँगो पर्न जान्छ। अझै हामी एकाडेमिक रिसर्चको कुरा गर्ने हो भने हामीले सबैलाई हामीले चाहिँ रिसर्च गर्न सक्दैनौँ। हामीले त्यहाँबाट स्याम्पल डिजाइन गर्छौँ, स्याम्पल सेलेक्सन गर्छौँ, स्याम्पल लिन्छौँ होइन। पपुलेसनबाट हाम्रो स्ट्याटिस्टिक्स, यो इन्फेरेन्सियल स्ट्याटिस्टिक्सले के गर्छ भन्दाखेरि स्याम्पल सेलेक्सन गर्छ पपुलेसनबाट, अनि स्ट्याटिस्टिकल टेक्निकहरू युज गर्छ होइन भन्ने कुराहरूलाई चाहिँ उ गर्छ। अनि त्यस पछाडि हामीले अनि त्यस पछाडि गएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डिस्क्रिप्टिभबाट हामीले चाहिँ जेनरलाइज गर्न सक्दैनौँ थियो भने इन्फेरेन्सियलमा चाहिँ हामीले जेनरलाइज पनि गर्न सक्छौँ भन्ने कुराहरू आउँछ। अब त्यो स्याम्पल कसरी डिजाइन गर्ने, पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई मैले सेकेन्ड इयरमा पढाउँछु, त्यता पनि धेरै लान्न अहिले। इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसलाई लेख्दाखेरि चाहिँ के भनेर डिफाइन गरौँ त भन्दाखेरि statistics which deals with sample selection from population and statistical technique used to draw conclusion about Population on the basis of statistical measures obtained from sample, with the help of inferential statistics. Result can be generalized for whole population by computing measures from samples भनेर लेख्नु। It is used in estimation of parameters and statistical testing of hypothesis. अब यो हाइपोथेसिस एस्टिमेसन हामी सेकेन्ड इयरमा पढ्छौँ, अहिले चाहिँ जस्ट बुझिराख सम्झ, हाइपोथेसिस र एस्टिमेसन भन्ने चाहिँ दिमागमा राखिराख। ल, अब यस पछाडि हाम्रो थोरै कुरा गरौँ। कहिलेकाहीँ तपाईँहरूलाई अप्लाइड स्ट्याटिस्टिक्स भनेको के हो भनेर पनि सोध्न सक्छ। एउटा सब्जेक्टै पढ्छौ तपाईँहरूले सेकेन्ड इयरमा त, तर अहिले थोरै फर्स्ट इयरमा चाहिँ जस्ट अप्लाइड स्ट्याटिस्टिक्स ल यो अप्लाइड स्ट्याटिस्टिक्स को पनि थोरै जस्ट डिफाइन मात्र गरौँ 2 मार्क्सको लागि, त्यसपछि आजलाई यति गरौँला। अनि भोलि हामी एकदम इम्पोर्टेन्ट पोर्सन छ हाम्रो फङ्सन अफ स्ट्याटिस्टिक्स, एकदम इक्जाममा सोधिराख्ने, लिमिटेसन अफ स्ट्याटिस्टिक्स, त्यस पछाडि scope and importance of statistics होइन। अनि अब फेरि अब तपाईँको यो अफिसियल स्ट्याटिस्टिक्स भन्ने पनि कुरा गर्छौँ हामी, अनि फेरि यसका केही कम्पोनेन्टहरूका पनि कुरा गर्नुपर्ने हुन्छ यो च्याप्टरमा होइन। यो अलिक बढी सोध्ने यति नै हो इक्जाममा। अनि त्यस पछाडि यसका फिल्डहरू इम्पोर्टेन्सहरू पनि हामी हेर्छौँ। ल okay, applied statistics which deals with the application of statistical method to specific problem is called applied statistics. It has application of mathematical statistics, STATICS, statistics on real world problem. It prescribe PRESCRIBES है त, Analysis method depending upon nature of NATURE, nature of data or nature of problem, nature of problem। ल, यति लेखे हुन्छ। अब कहिले काहीँ यही मात्र अप्लाइड स्ट्याटिस्टिक्स नसोध्ला, थोरै जोडेर सोध्ला। सोध्न त के छ, सोधेको छैन होला, त्यही पनि। ल, अब आज चाहिँ यति नै गरौँ है। भोलिबाट हामी भोलि फङ्सन अफ स्ट्याटिस्टिक्स भन्ने छ, धेरै नै सोधिराखेको क्वेसन हो, तपाईँहरूले ओल्ड is gold हेर्न सक्नुहुन्छ। अनि यसलाई सजिलो पारामा म बुझाउँछु, भोलि इम्पोर्टेन्स छ है। अनि त्यस पछाडि लिमिटेसन अफ स्ट्याटिस्टिक्स इक्जाममा धेरै सोध्ने क्वेसनमा पर्छ, हामी भोलि त्यसको पनि डिस्क्राइब गर्छौँ, हेर्छौँ। अनि हाम्रो के छ भन्दाखेरि चाहिँ importance and scope of statistics भन्ने छ। अब यो त तपाईँलाई थाहा छँदैछ, त्यही पनि होइन, अब हामी यसलाई पनि थोरै हेर्छौँ। अनि त्यसपछि अफिसियल स्ट्याटिस्टिक्स भनेको के हो र यसका बेसिक कम्पोनेन्ट्सहरू के के हुन् भनेर पनि सोधेको छ इक्जाममा। हामी ती कुराहरू सम्भवतः गर्छौँ र भोलि र पर्सिमा फेरि यो च्याप्टर पनि हाम्रो सकिन्छ है, लामो च्याप्टर छैन। केही छ कसैलाई सोध्नुपर्ने, केही कन्फ्युजन छ? अब यहाँ त आज त थ्योरी त भयो होइन, नबुझ्ने त के छ र, सिम्पल छ। एनी क्वेसन? ल आज यति गरेँ है त।